नगरपालिकालाई उपमहानगरपालिका बनाउन के गर्नु पर्ला? पूर्वाधार विकास, स्वास्थ्य शिक्षा वा सेवा प्रवाहमा सुधार। तर इलाम नगरपालिकाले भने आफूलाई उपमहानगरपालिकाको सूचीमा चढाउन जनसङ्ख्या वृद्धिको कार्यक्रम ल्याएको छ। त्यो पनि अन्यत्रको जनसङ्ख्या आकर्षित गर्ने वा भएको जनसङ्ख्यालाई नगरमै टिकाउने नभई धेरै सन्तान जन्माउन प्रोत्साहन गर्ने।
नगरपालिकाले जनसङ्ख्या बढाउन नीतिगत रूपमै प्रोत्साहन कार्यक्रम ल्याएपछि महिला अधिकार कर्मीले विरोध गरेका हुन्। यस निर्णयले प्रजनन स्वास्थ्यमा नकारात्मक असर पर्नुका साथै हिंसा र विभेद समेत बढाउने अधिकार कर्मीको भनाइ छ।
जनप्रतिनिधि जुन जानुभएको छ, उनीहरूले चाहिँ आफ्नो सस्तो लोकप्रियताको लागि यो जुन निर्णय गर्नुभएको छ, यो चाहिँ हामी महिलालाई चाहिँ संविधानले अधिकार सम्पन्न बनाए पनि यो चाहिँ त्यति शोभनीय चाहिँ मलाई लागेको छैन।
बच्चा धेरै जन्माउँदा दीर्घकालीन रूपमा गरिबी बढ्ने उनीहरूको तर्क छ।
महिलाको आय आर्जनदेखि लिएर आर्थिक स्तर वृद्धि गर्नलाई चाहिँ रोक गर्छ कि भन्ने मलाई लाग्यो। किनभने यस एउटा बच्चा हुर्काउँदा कम्तीमा पनि 5 वर्ष एउटा महिलाले अनुत्पादक समय खेर फालेको हुन्छ र उसले त्यसबाट केही पाउँदैन। जब आर्थिक रूपमा महिला चाहिँ असक्षम हुन्छ तब घरमादेखि लिएर सबैतिर उसको पहुँच नियन्त्रण कम हुँदै गएपछि उसको निर्णय क्षमता पनि घट्दै जान्छ।
इलाम नगर कार्यपालिकाको बैठकले नगरभित्र दोस्रो बच्चा जन्माउनेलाई 2000, तेस्रो जन्माउनेलाई 3, चौथो जन्माउनेलाई 4 र पाँचौं र सोभन्दा माथि बच्चा जन्माउने सुत्केरीलाई 5000 रुपियाँ पोषण सुविधा दिने निर्णय गरेको छ। जनसङ्ख्या वृद्धि गरी 20 वर्षभित्र इलाम नगरपालिकालाई उपमहानगरपालिकामा स्तरोन्नति गर्न प्रोत्साहनको कार्यक्रम ल्याइएको नगरपालिकाको भनाइ छ।
हाम्रोमा 4 वर्ष जनसङ्ख्या बढ्दाखेरि 3000 बढेको छ, 93,000 मात्रै पुगेको छ। अब यो के हो त? हामीले यसलाई नेसनल पोलिसीलाई चाहिँ नि थट प्रोभोकिङ अथवा विचार उत्तेजनाका निम्ति पनि यो अगाडि जानुपर्छ।
48,500 जनसङ्ख्या रहेको नगरपालिकाले बाँड्ने भनेको भत्ताकै प्रभावमा सन्तान वृद्धि गर्ने नगरवासी कति होलान् त्यो पनि विचारणीय छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।